पिर व्यथा यतै छ। ज्यान छ परदेश तर मन त्यतै छ। रहर होइन बाध्यताले हो। घर परिवार इष्टमित्र प्यारो नेपाल छोडेर यो परदेशी भूमिमा खुसी छ र को।
ल हेर्नुहोस् है, अब हाम्रो चाहिँ बिटा सकिन लाग्यो है। अब मङ्सिर महिनामा बिटा लाउने भनेर भनेको थिएँ मैले, गर्दाखेरि कार्तिक महिनामा बिटा सक्यो है। किन भन्दाखेरि घरकाले चाहिँ के सोचेर छन्, मेरो बिहे गर्ने, मेरो बुढीलाई ल्याएर यो खेतमा दलाउने भनेर सोचेर छन्। कहाँ त्यसरी हुन दिन्छु म? लाउने भए कार्तिकमै बिटा लाउनु पर्छ, यहाँ मङ्सिर त हुँदैन। मेरो दुलैलाई त्यसरी अर्काको छोरी ल्याएर यहाँ दुःख कटाउने हो, सुख कटाउनु ल्याउने हो मैले भनेर घरकालाई थर्काइदिएको थिएँ। कार्तिक महिनामा सल्यात्तै सक्यो बिटा बाबै। आहा, अब त सुख पाउने भयो मेरो दुलाइले। कहाँ बसेर हेर्दै होली मरी, यहाँमा खुसीले गदगद भइरह होली। ल ल बाबा, तिमीलाई सुखै कटाउनु ल्याउने हो, दुःख गर्नु पर्दैन, तिमीले हाम्रो घर आएर ल टेन्सन नगर है। ल आ त अहिले गएँ म। आहा।
तम्रो यो दिनदिनैको झगडा म सहिसक्दैन अब। तमीलाई मेरा आमा बाले मलाई कुट भनी जन्माएका होइनन्। तमीसँग खुसी होला भनिकन मैले मेरा बा आमा त्यागे, मेरा भाइ पनि त्यागिकन आएँ। तमी यसो गर्दा अहिले।
मलाई थाहा छ आमा बुवा सब छाडीबाट आयो, अब के गर्ने, यसै छ यार बाहिर आएको।
अरू त अरू पनि खाँदछन् न माने, अरू त तमरा जसरी बौला हुँदैन।
अरे के दे यार, घरको टेन्सन एक तेरो टेन्सन के दे दारू नै खाइबाट।
भोलिको दिन तमलाई पछुताउनु पर्ला भनिकन सुध्री जाऊ अहिले।
अब नर यो दारू चोडिने म कहिले छुने पनि होइन।
हो दारू बदनाम करती, नाम करती, ए ताना तेरे हाथ।
ओइ नकचरो, तँ यहाँ आइज, यहाँ आइहाल। मेरो शरीरमा मन्दिर देखा त। तैँले मेरो शरीरमा कहाँनिर चाहिँ मन्दिर देखिस् र तैँले यो कमेन्ट गरिरहेछस् कि मन्दिर देखा, नत्र भने राउन्ड किक हानेर तँलाई ती ठुक्लुकै ढालेर उठाउन सक्दिनँ नि फेरि यहाँ, बुझिस्?